बाबुहरू कहाँबाट आउनुभयो अहिले?
हामी काँडारीबाट।
दोलखा। दोलखा।
खास घर कहाँ?
दोलखा।
दोलखा मिर्गे।
हजुर?
दोलखा मिर्गे हाम्रो घर।
मिर्गे?
हजुर।
ए, त्यही भिरकोट नेर?
भिरकोटभन्दा अलिक माथिपट्टि।
अलि माथि।
सुनखानी माथि?
होइन, भिरकोट तामाकोसीभन्दा अलिक माथिपट्टि।
होइन, यता।
ए, तामाकोसी माथि। आज कति दिनको प्रयासमा पालो पाउनुभयो?
आज हेर्न त पहिलादेखि हेरेको, बल्ल बल्ल भनौँ न दुई तिनचोटि भनौँ न।
3 दिन पछाडि चाहिँ बल्ल
एक
मैले त
बल्ल।
महिना लाग्यो।
हजुर।
त्यस्तो लाग्यो होला।
फोन हानेको
6 महिना जति अगाडि नै गरेको मैले।
देखेको।
6 महिना अगाडि।
हजुर।
बल्ल ट्राई एगेन ट्राई।
हजुर।
ल, बाबुको चाहिँ 1 2 3वटा विष्णुको चक्र छ।
हजुर।
अब यहाँबाट यो राशि अनुसार हेर्दा पनि बाबुको चाहिँ अब ठ्याक्क 23 वर्ष, 22 पुगेर 23 वर्ष लाग्दा बिहा हुने ग्रह थियो। यहाँ त सिकाएर भने होला भन्छन्, तपाईँ यस्तो गाउँको मान्छे सोझो आउनु भएको छ, अब कहिले ट्रेनिङ दिने फुर्सद होला मलाई?
हजुर।
अब त्यत्रो छत भरिएको छ, अब कसलाई ट्रेनिङ दिने हो?
आफै
यहाँ पानी खाने फुर्सद छैन।
छैन।
ठ्याक्क 22 पुगेर 23मा बिहा हुने ग्रह थियो। कतिमा भयो बाबु?
23मा भयो।
ठ्याक्कै 23, 22मा भएन,
ठ्याक्कै भएन।
भएन, 23।
23मै भयो।
अँ।
एक नम्बर। पहिला एउटी केटीसित हजुरको डिप लभ परेको रहेछ, गाजलु ती आँखा भन्दै एकदम तपाईँ त त्यो पहिलाको प्रेम छोड्दा त एकफेर त डिप्रेसनमा जानुभयो नि।
गइनँ गइनँ, जान चाहिँ गइनँ।
जान खोजेको पीडा मनमा खाना नरुचेर 1-2 महिना मुटुमा तातो हुने, कहिले चिसो हुने, घर बस्न मन नलाग्ने हो कि होइन बाबु?
हो। हो।
पक्का हो?
हो।
माया जात्रै थियो, कसरी झ्यापै छुटेछ त पहिलो प्रेम।
छुट्यो छुट्यो।
त्यसपछि अहिलेको नानी पनि सुन्दरी भगवती देवी जस्ती दुलही पाउनुभयो।
ल।
अहिलेको पनि लभै हो तपाईँको, एकदम शालीन व्यक्तित्व, राम्री देवी जस्ती स्वास्नी पाउनुभयो।
ओहो।
पढाइ राम्रो भएन क्या मान्छे त हिरो हो तपाईँ। तपाईँ ए प्लस ल्याउनु पर्ने, बी प्लस ल्याउनु भएछ।
हो।
के प्लस आयो?
बी प्लस हो।
सी प्लस त होइन नि, ठ्याक्कै बी प्लस।
होइन।
यता साइन्स लिएर पढ्ने ग्रह भए पनि कमर्स आर्ट्स एजुकेसनतिर जान्छ पढाइ भन्छ, कता गयो?
कमर्सपट्टि गयो।
त्यही त, ठ्याक्क 12 पास गरेर तपाईँलाई विदेश जाने भूत चढ्यो होला, पढाइ ठ्याक्कै छोडिदिनु भयो।
हो।
अहिले के बाहिर जाने हो त?
हो।
यति राम्री स्वास्नी भएर बिहा गरेको एक वर्ष भएको छैन, छोडेर बाहिर जान सक्नुहुन्छ?
अब जानै पऱ्यो नि।
बाध्यता। यहाँ नेपालमा केही छैन अपर्च्युनिटी, रोजगारीको अवसर छैन, भएका कल कारखाना सबै बन्द छन्।
हजुर। हजुर।
हजुर।
अब बाध्यता, यस्ता युवा अब गाउँमा मलामी छैन।
छैन।
एउटा यस्ता आमा छन्, तपाईँको ग्रह त आमालाई दीर्घ रोगी बनाएको छ, कहिल्यै सन्चो छैन, एउटा औषधिको गोली नलिली बुढी हिँड्न पनि सक्दिनन्।
हो।
घुँडा दुख्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने, कहिल्यै सन्चो, पिसाब बन्द हुन खोज्ने, आमालाई रोगी बनाएको छ। हो यो कुरा 101।
हो। हो।
त्यही त।
टाउकै धेर दुख्छ गुरु मलाई त अरूभन्दा टाउको चाहिँ धेर दुख्छ अरूभन्दा।
हजुर, त्यो टाउको रिङ्गटा लाग्ने, गर्दन थिच्ने, यो बाबुको ग्रह एउटा होमन गरेर ग्रह कटाम्ला ठिक हुन्छ। आयु चाहिँ 90 इयर्स, 90-95 वर्ष आयु छ, राम्रो प्रगति गर्नुहुन्छ। 2547मा राजधानीमा घर बन्छ, 2 छोरा 1 छोरी 3 सन्तान, राम्रो छ। बाबुले कालो कपडा नलाउनुहोस्, सोमबार माछा मासु अन्डा नखानुहोस्, लाइफमा पछाडि फर्केर हेर्नु पर्दैन।
हो।
अरूलाई के भन्न चाहनुहुन्छ दोलखावासीलाई?
त्यही हो, आउने जतिलाई आउनु, राम्रो हुनुहुन्छ हेरेर जानु।
खुसी हुनुभयो यहाँ आउँदा, मन
हजुर।
राम्रो लागेको छ हामीलाई त।
प्रसन्न भयो।
भनी पुग्छ।
यत्रो बेर कुर्दा तपाईँहरूलाई पीडा भएको थियो होला, मसँग
यहाँ
ठिक छ, खुसी भएको
भेटेपछि त खुसी हुनुभयो नि।
आएपछि खुसी भयो।
हामी त, सबैजना आउनु होला भन्छौँ हामी त।
हजुर, आमा पनि खुसी,
अँ।
वैदेशिक यात्रा हुन्छ होला।
खुसी छु। हुन्छ होला त।
सफल हुन्छ, हुन्छ, मङ्सिर माघभित्र जानुहुन्छ। ल, सबै मित्रहरूलाई ज्योतिष हरिहर खरेल काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा स्वागत छ यहाँहरूलाई। मेरो मोबाइल नम्बर 9851090545 9767345438मा कल गरेर आउन सक्नुहुनेछ। अब हाम्रो दोलखाको के ठाउँ अरे
पुतलीका मिर्गे हो हाम्रो।
मिर्गेबाट आउनुभएको हाम्रो बाबुको बोलाउनु नाम?
दिनेश योगी।
मेरो दिनेश योगी।
हजुर,
दिनेश योगी।
दिनेश योगी।
दिनेश योगी। उहाँको सानीमा, ब्युटिफुल सानीमाको नाम के हो?
मम्मी।
मेरो अस्मिता।
अस्मिता योगी।
सुधा योगी। मम्मीको?
सुगा योगी।
सुगा योगी।
ल सुगा।
अँ।
ए खतरनाक रहेछ नि।
सुगा योगी।
सबै आजलाई बिदा हुने अनुमति माग्यौँ।
हस् त।